यहाँ मेरो अगाडि नानी बिलम आज डिस्चार्जको लागि।
गाडी ल्याइदियो?
गाडी ल्याइदिएको छु त, बन्दुक पनि ल्याइदिएको छु।
बन्दुक?
बिलम, तिमी कुन क्लास पढ्छ अरे? क्लास 2 मा। तिमी त पढ्नुमा राम्रो छ भन्थ्यौ हो। आज हस्पिटल जानुपर्छ, यो घाउहरू ट्रिटमेन्ट गर्नुपर्छ ल। जाति बनाएर आउने हो, अलिक दिन हस्पिटल बस्ने हो ल। हजुर, 10 डेज जाति भएर आउने नि ल सबै। आज हामी 43 नम्बर समष्टि 1 गोरुबथानका पार्टी कार्यकर्ता अनि हाम्रो समष्टि प्रवक्ता धीरेन अधिकारीज्यूको साथ म बासु राई, प्रचार प्रसार सचिव। आज हामी फेरि एकपल्ट गान्तोकको STNM super speciality हस्पिटलमा आएको छौँ र विगत महिना 31 तारिक दिसम्बरको दिन हाम्रा ढिपडाँडा गुरुङ गाउँ निवासी बिलम गुरुङ 7 वर्षीय नानीलाई लिएर हामी हस्पिटल यहाँ उहाँको ढाडको ट्युमरको सर्जरी गर्नलाई आएका थियौँ। अनि आज हामी फेरि एकपल्ट यहाँनिर नानीलाई लिन आएका छौँ। नानीको ढाडको सर्जरी सक्सेसफुल भयो। 17 तारिक जनवरीको दिन थियो र आज त्यो सर्जरी सक्सेसफुल भएर हामी नानीलाई, हाम्रो नानी बिलमलाई यहाँ डाक्टर प्रनुप राई जो पिडियाट्रिक न्युरोसर्जन हुनुहुन्छ अनि उहाँ पिडियाट्रिक न्युरोसर्जनको साथसाथै यहाँ हाम्रो न्युरोलोजी, हाम्रो यहाँ न्युरो डिपार्टमेन्टको उहाँ हेड पनि हुनुहुन्छ, हेड अफ the department हुनुहुन्छ। र यसरी आज हामी नानी बिलमलाई ल्याउन यहाँ STNM हस्पिटलमा फेरि एकपल्ट आएको छौँ। नानीको आमा तपाईँले देख्नु भइरहेछ, यी अगाडि उभिरहनु भएको छ, उहाँ धेरै खुसी हुनुहुन्छ र उहाँले हामीलाई कार्डहरू लिएर आउनु लिनुको लागि, भिजिटिङ कार्डहरू। बहिनी नमस्ते। हजुर, सन्चै हुनुहुन्छ? ठिकै हुनुहुन्छ? सबै कुरो ठिक भयो है? ए हुन्छ, यो कार्ड हामीलाई दिनुहोस् कि हामी लिएर आउँछौँ नि माथि। ल हुन्छ, तिनटै दिइराख्नुहोस्। हुन्छ।
10 वर्षको नानी हाम्रोमा तपाईँले लिएर आउनुभएको थियो। उसको चाहिँ जन्मदेखिको पछाडि ढाडमा एउटा स्वेलिङ जस्तो भएर बसेको रहेछ। त्योलाई चाहिँ अब हामीले इन्भेस्टिगेट गर्दाखेरि चाहिँ लाइपोमाइलोमेनिङ्गोसिल भन्ने एउटा डायग्नोसिस बन्यो। सो यो चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा यो जब आमाको पेटमै जब नानीको जिउ बनिँदै गरेको हुन्छ कोखको भित्र, त्यति बेला चाहिँ त्यो ब्रेन र स्पाइन र स्पाइनल कर्ड बनिँदाखेरि त्यो एउटा ट्युब जस्तो फर्म भएर चाहिँ त्यो बनिन्छ। त्यो ट्युब राम्रो क्लोज नहुँदाखेरि चाहिँ यो डिफर्मिटिजहरू बनिन्छ, जसमा चाहिँ धेरै प्रकारको हुन्छ। एउटा प्रकार चाहिँ यो बिलमलाई पनि भएको थिएछ। अन्त अब यसको अपरेसन सायद अब उहाँको आर्थिक अवस्था ठिक थिएन त्यति बेला, के भएको थियो अब त्यो त हामी जान्दैनौँ। जन्मको टाइमको अराउन्ड अपरेसन हुनुपर्ने थियो, सो उनीहरूले गराउनु सक्नु भएन रहेछ। र चाहिँ धेरै वर्ष बाद अब नानी बढ्दै गयो, खुट्टामा ताकत आएन र कन्डिसन अझै खराब हुँदै गयो, बढ्दै गयो, स्कुल पनि जानु सकेन। त्यसले गर्दाखेरि चाहिँ अब सायद अब बिस्तारै बिस्तारै उनीहरूलाई पनि रियलाइजेसन भयो, अब चाहिँ के गर्नुपर्छ कि भनेर सायद त्यहीँ अब तपाईँहरूले पनि हेल्प गरिदिनु भयो र पेसेन्ट यहाँ हाम्रोमा आइपुग्यो। र हेर्दाखेरि चाहिँ उसको अलरेडी खुट्टाको ताकत चाहिँ धेरै नै कमजोर थिएछ है। यहाँ निदेखि मुनि चाहिँ एकदमै कमजोर थिएछ। सो स्ट्यान्डिङ त एकदमै गर्नु सक्दैन थियो नानीले। अन्त सुत्नु पनि एकदम गाह्रो थियो उसलाई, एकदम पछाडिपट्टि एकदमै ठुलो स्वेलिङ, अलमोस्ट 20 सेन्टिमिटर बाई 20 सेन्टिमिटरको स्वेलिङ थियो। त्यसले गर्दाखेरि ऊ ढाडमा यसरी उत्तानो परेर सुत्नु पनि उसलाई साह्रो थियो। र चाहिँ एन्ड प्लस उसको त्यो स्वेलिङभित्र पनि त्यो प्रेसरले गर्दा, I think over the years त्यो कडा भुइँमा सुतेर हो कि केले गर्दा हो, त्यो प्रेसरले गर्दाखेरि त्यो स्वेलिङभित्र पनि एउटा बोन फर्म भएर बसेको थियो। सो त्यो चाहिँ हामीले इन्भेस्टिगेट गर्दाखेरि चाहिँ एमआरआईमा क्लियरली अब एमआरआईमा देखियो, सिटी स्क्यानमा पनि त्यो डिफेक्ट देखियो। त्यहाँदेखि अब एज मेडिकल उयसले भन्छ, अब अपरेट गऱ्यो भने चाहिँ कतिजना इम्प्रुभ पनि हुन्छ भन्ने एउटा कुरा हुन्छ। सो हामीले अब प्लान गरेर सबै यो पेसेन्टलाई इलेक्टिभली सबै वर्कआउट गरेर हामीले पेसेन्टलाई ओटीमा लग्यौँ। सो सक्सेसफुली हामीले त्यो डल्लै जति पनि लाइपोमा थियो त्यसलाई चाहिँ, लाइपोमा मतलब एउटा बोसोको गाँठो जस्तो भएर त्यो नसासँग मिक्स भएर बसेको थियो भित्र। सो त्यो फ्याटको त्यो ट्युमरलाई चाहिँ हामीले एक्साइज गऱ्यौँ एन्ड जुन चाहिँ त्यो नसाहरूको गुच्छा भएको थियो त्यसलाई पनि हामीले रिपेयर गरेर, एकदमै कम्प्लेक्स सर्जरी थियो, माइक्रोस्कोप युज गरेर हामीले त्यसलाई रिपेयर गरेर भित्र गरेर त्यहाँदेखि त्यसको कभरिङ्सहरू जति पनि छ त्यसलाई एकदमै डेलिकेट नर्भ्सहरू हुन्छ, त्यसलाई एकदमै रिपेयर गरेर त्यसको कभरिङ्सहरूलाई पनि रिपेयर गरेर सो that ब्रेनमा इन्फेक्सन नपुगोस्, सो सबै कभरिङ्सहरू राम्ररी रिपेयर गर्नु सक्यौँ। एन्ड लकिली यो पेसेन्ट राम्रो भएर निस्क्यो। एन्ड मैले एक्सपेक्ट नगरेको चाहिँ के थियो भन्दाखेरि चाहिँ उसको खुट्टामा ताकत चाहिँ सायद फर्किँदैन भन्ने मैले चाहिँ एक्सपेक्ट गरेको थिएँ, बट फर्चुनेटली अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ पेसेन्टले पनि भन्दैछ र हामीले एक्जामिन गर्दा पनि पोस्ट अपरेटिभली उसको यो एटलिस्ट खुट्टाको तल एङ्कलदेखि मुनि त एकदमै जिरो नै छ पावर अझै पनि, बट नी जोइन्ट र हिप जोइन्टको पावर चाहिँ उसको इम्प्रुभ भएको छ। So that is a good point. त्यो भन्दाखेरि चाहिँ अझै फिजियोथेरापी गरेर अनि पछि रिहेबिलिटेसन राम्रो भयो भने चाहिँ मेबी उसले एटलिस्ट बैशाखीसम्म हिँड्नु सक्नेसम्म हुन्छ कि भन्ने हाम्रो आशा छ। सो आज त डिस्चार्ज हुँदैछ पेसेन्ट हाम्रो तर्फबाट, बट अझै उसलाई फिजियोथेरापी चाहिन्छ। सो कतिजना कलिगहरू हामीले जस्तो तपाईँलाई मैले उहाँको नम्बर दिएको छु, उहाँसँग पनि तपाईँहरूले कन्ट्याक्ट गरेर यदि उसको फिजियोथेरापी अझै कन्टिन्यू भयो र उसको रिहेबिलिटेसन अझै पनि फोकस अलिकति तपाईँहरूको हेल्पकोबाट उसको रिहेबिलिटेसनपट्टि अलिकति अझै एफर्ट गर्नु सक्यो भने चाहिँ मेबी ऊ एटलिस्ट बैशाखी समातेर हिँड्नेसम्म हुन्छ कि है। पछि अब ठुलो भएछ, कमाउनु पऱ्यो है, जीविका चलाउनु पऱ्यो, त्यतिसम्म अलिकति इन्डिपेन्डेन्ट हुनुसक्छ कि भन्ने नि त्यतापट्टि हामी आशा गर्दैछौँ। होपफुली त्यो हुन्छ होला है तपाईँहरूको हेल्पले। सो।
राम्रोसँगले ल, अब गएर मजाले पढ्नुपर्छ ल।
बिलमलाई बिदा गर्दैछु यहाँबाट, फेरि भेट्नुपर्छ है ल हामी ल।
हाम्रो बिलम गुरुङ जति बेला हाम्रो अध्यक्ष बिमल गुरुङज्यू गोरुबथान भ्रमणमा जानुभएको थियो है, गोरुबथान भ्रमणमा गएको पश्चात उहाँ जति बेला 25 तारिक है, 25 तारिक जब गोरुबथानको जोन 2 ढिपडाँडा शाखामा जब उहाँ भिजिटमा जानुहुँदाखेरि जब उहाँको नजर यो हाम्रो बिलम नानीमाथि पऱ्यो है, त्यस पश्चात उहाँको बिलमको त्यस समयको अवस्था एकदमै क्रिटिकल थियो है। उसको ढाडको पछाडि एकदमै ठुलो एउटा ट्युमर जस्तो भएको थियो र नानीको अवस्था एकदमै नाजुक भएको देख्दाखेरि अध्यक्षले त्यति बेला हाम्रो एनजिओलाई एउटा जिम्मा दिएर है, उहाँ नानीको लागि जे जस्तो हुन्छ खर्च, जे जस्तो प्रकारले उहाँलाई एउटा राम्रो ट्रिटमेन्ट दिनुको लागि एनजिओलाई जिम्मा दिनुभएको थियो। र उहाँ एनजिओको थ्रुबाट आज नानी यसरी सिक्किम हस्पिटलमा आएर एकदमै सफलतापूर्वक अपरेसन भएर आज नानीको डिस्चार्ज है, हामी नानीलाई लिनु यस हस्पिटलमा आएको छौँ। र विशेष म अध्यक्ष बिमल गुरुङज्यूलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु, जो उहाँको नजरले गर्दाखेरि आज नानी यसरी स्वस्थ हुनुमा सफल भयो। र विशेष सिक्किम शाखालाई पनि हामी गोरुबथान 43 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले पनि एकदमै नानीको लागि धेरै सहयोग पुर्याइदिनु भयो है। र फर्दर नानीलाई यहाँदेखि उता अब नानी अलिक दिन गएर अब सायद बेड रेस्ट लिन्छ है, त्यस पश्चात नानी स्वस्थ भएपछि नानीलाई पढाउने जिम्मेवारी, नानी जति पढ्छ है यहाँदेखि उता नानीको पढाउने जिम्मा सम्पूर्ण खर्च हाम्रो अध्यक्ष बिमल गुरुङज्यूले लिनुभएको छ है। र यति भन्दै हामी 43 नम्बर चाहिँ गोर्खा जनमुक्ति तर्फबाट चाहिँ उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
हामी सम्पूर्ण यहाँका मेडिकल टिम डाक्टर प्रणव राई अनि उहाँको टोलीलाई अनि डाक्टर डीपी राईलाई हामी धन्यवाद दिन चाहन्छौँ। र हामीले यसरी नै हाम्रो सिक्किम शाखाका प्रतिनिधिहरूलाई पनि जुन समयमा नानीको अपरेसन चलिरहेको थियो त्यस बेला हामी थिएनौँ उहाँसँग र त्यति बेला हाम्रो सिक्किम शाखाका दाजुभाइ दिदीबहिनीले धेरै नै सहयोग पुर्याउनु भएको छ। रक्तदानदेखि लिएर र उहाँको देखरेख, नानीको हेरचाह गरिदिने सबै जिम्मेवारी उहाँले लिनुभएको थियो र हामी त्यसमा धेरै धेरै धन्यवाद उहाँलाई पनि दिन चाहन्छौँ। लु है त, अब फेरि यो नानी बिलमको पढाइको जिम्मेवारी पनि हाम्रो श्रीमान अध्यक्ष गुरुज्यूले लिनुभएको छ र आउँदो दिनहरूमा नानीको अझै पनि फलोअप गर्नु 2 महिना बाद हस्पिटल आउनुपर्छ। नानीको फिजियोथेरापीहरू अझै गर्नु नै छ र सायद डाक्टरको अनुसार यदि नानीको फिजियोथेरापी भयो भने नानी बिलम एक दिन आफ्नो खुट्टामा उभिएर बैशाखीको सहारामा पनि हिँड्न सक्छन् भन्ने हामीलाई आश्वासन दिनुभएको छ र यही आशाको साथ हामी नानी हाम्रो बिलम गुरुङलाई दीर्घ आयुको कामना गर्दै, उहाँको सुस्वास्थ्यको कामना गर्दै उहाँलाई एउटा एकदम नर्मल जिन्दगी जियोस् भन्ने हामी ईश्वरप्रति पनि हामी प्रार्थना गर्दछौँ। धन्यवाद। जय गोर्खा। बिलम यहाँ बसिरहेको छ। बिलम, तिमीलाई घर पुगेर कस्तो लाग्यो हौ?
मजा लाग्यो।
ढुक्कै लाग्यो? यहाँ बिलमको घर परिवार तपाईँहरू को हुनुहुन्छ? तपाईँ बडी हुनुहुन्छ? तपाईँ भाउजू? तपाईँ बडी बडी नै हुनुहुन्छ? हजुर।
सबै हाम्रो
आउँदाखेरि मलाई दुईजनाले खदा लाग्यो।
दाजु दिदीहरूकोबाट सपोर्टले गर्दाखेरि मेरो नानी आज राम्रोसँगले स्थिति मतलब राम्रोसँगले भएर घर आउँदाखेरि मलाई त्यसमा धेरै नै खुसी छ भनौँ।
किन हाँसेको होला?
सर्वप्रथम अरू त के भन्नुहरू चाहन्छु, यतिमै अब हाम्रोमा श्रीमान बिमल दाजुको सपोर्टले गर्दाखेरि र हाम्रो दाजु दिदी एनजिओ तर्फबाट गर्दाखेरि त्यसैमा भनौँ।
तल पत्ती बालेको छ र। आमा पानी खाने। पानी खाने?